हुन सक्दैन, राजा यो संविधानको दायराभन्दा बाहिर जान सक्दैन, अहिलेको संविधानको दायराभन्दा बाहिर, यी खालका अभिव्यक्तिहरू उहाँहरूको सुनिन्छ।
होइन, राजाले चाहे सकिहाल्छन् नि, त्यो त उनी फ्रन्टमा आउनु पर्यो नि। उनले जस्तो मानिलिनुहोस्, हनुमान ढोकाबाट म आज पशुपतिसम्म जान्छु भनेर एउटा कार्यक्रम तय गरे। सम्पूर्ण देशवासी यो कार्यक्रममा सहभागी भइदिनुहोस्, म यो देशमा यो सङ्कल्प गर्दैछु, पशुपतिमा गएर दर्शन गर्छु र बागमतीमा गएर म सङ्कल्प गर्नेछु पानी छोएर। अनि त्यसपछि अर्को कार्यक्रम तय गरे, अब म यहाँबाट नारायणहिटी प्रवेश गर्छु भनेर आँट गरे भने के हुन्छ? त्यस बेला जुन सेना हुन्छ, सुरक्षा संयन्त्र हुन्छ, प्रशासन हुन्छ, नागरिक समाज हुन्छ, न्युट्रल हुने स्थिति हुन्छ। अनि ठुलो हुल आयो भने जो असन्तुष्ट जमात छ त राजाले त्यो विश्वास त दिलाउन सक्नुपर्छ। त त्यो असन्तुष्ट जमातलाई यो राज्य संयन्त्रले कन्ट्रोल गर्न सक्छ? 50,000 मानिस सडकमा आए भने तहस नहस हुन्छ, उलट पुलट हुन्छ। यति कमजोर हाम्रो राज्य संयन्त्र छ, दुर्गा प्रसाईको त्यति उसँग त्रासले कोलाहल मचिएको यो संयन्त्र, यो सरकार, यसको हुती त हामीले देखिसकेका छौँ नि। म त 40 सालदेखि काठमाडौँमा निकटबाट राजनीति बुझ्ने प्रयत्न गरिरहेको छु। मेरो लामो पत्रकारिताको अनुभवले पनि के देखाउँछ भने यिनका हुती छैनन्, यिनका पछाडिका जो तागत छन् ती तागतले असहयोग गरिदियो भने बिचरा यी बबुरा हुन्छन्, कहाँ यिनका के हैसियत रहन्छ।
अब।